Hello, good afternoon and welcome to our show Ke Aaja Gharmai. Ke Aaja Gharmai, a complete home affairs show जुन आउने गर्छ every Sunday to Friday 12:30 देखि 1:30 सम्म लाइभ कान्तिपुर HD मा। र यो show is a complete home affairs show. हामी यसमा कुराकानी गर्छौँ about our lifestyle, हाम्रो जीवनशैली, हाम्रो घर and everything that we can do to enhance it. र आज पनि एउटा निकै नै इन्ट्रेस्टिङ टपिकमा हामी कुराकानी गर्ने नै छौँ with your host Sagarika.
And this is Larissa. Welcome to the show once again. के आज घरमै यहाँको डेली टेलिभिजन प्रोग्राम जसमा चाहिँ हामी विभिन्न अतिथिहरूलाई हाम्रो कार्यक्रममा निम्त्याउने गर्नेछौँ। वेल, यस्ता अतिथिहरू जो चाहिँ विभिन्न पेसामा संलग्न हुनुहुन्छ, एकदमै भनौँ न एकदमै राम्रो राम्रो पेसामा उहाँहरू लागिरहनु भएको छ र उहाँले चाहिँ केही न केही पाठ हामीलाई पनि दिनुहोस्, उहाँको जीवनशैलीको बारेमा हामीलाई पनि बताउनुहोस् भनेर चाहिँ हामीले यस्ता अतिथिहरूलाई हाम्रो कार्यक्रममा लिएर आउने गरेको छौँ। र यसै अन्तर्गत आज पनि हामीसँग बिल्कुलै नयाँ गेस्ट हाम्रो सोमा हुनुहुन्छ। वेल, उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ चाहिँ आकाशमा ट्राभल गर्नलाई रुचाउनुहुन्छ सागरिका। निकै नै इन्ट्रेस्टिङ पेसा उहाँको रहेको छ र विगत 11 वर्षदेखि उहाँ पाइलट भएर कार्यरत हुनुहुन्छ यति एयरलाइन्समा र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। लुना प्रधानजी आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँ सिनियर क्याप्टन हुनुहुन्छ र हाम्रो कार्यक्रममा उहाँलाई बोलाएर आज हामीसँग उहाँसँग चाहिँ हामी धेरैभन्दा धेरै इन्फर्मेसन, उहाँको जर्नी, प्रोफेसनल जर्नीको बारेमा कुरा गर्नेछौँ। So welcome to the show once again. So basically चाहिँ अब यहाँ पाइलट यो जुन फिल्डमा लाग्नुभयो नि होइन, सो सानैदेखिको एउटा कतिजनाको इच्छा हुन्छ म डक्टर बन्ने, इन्जिनियर बन्ने भन्नुहुन्छ होइन, कतिजनाले पाइलट बन्ने भन्नुहुन्छ।
हजुर।
त्यस्तै इच्छा यहाँले सानैदेखि राख्नुभयो कि होइन? So can you tell us more about यो कसरी बिल्डअप भयो इन्ट्रेस्ट भनेर?
एक्चुली सानैमा मम्मीले पाइलट बन्नुपर्छ है छोरी भनेर त्यो कानमा जहिले पनि, actually she used to say every time. अनि त्यही सुन्दा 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 लाइक अटोमेटिकली प्लस टूमा साइन्स लिएर पढेँ, फिजिक्स लिएँ, म्याथ्स, आफ्टर that पाइलटमा गइहालेँ। It was like everything uncertain.
So बच्चैदेखि मामुले चाहिँ भनिराख्नु भएको
okay.
हजुर।
थियो होइन। कतिपय के हुन्छ भने स्कुलमा हामी बच्चैदेखि होइन वाट्स your am भनेर टिचरले सोद्धाखेरि चाहिँ डक्टर भन्ने, पाइलट भन्ने, इन्जिनियर बन्ने भन्छ।
या।
बट then somehow अब अलि ठुलो भएपछि एज we grow त्यो पाइलट बन्ने चाहिँ I think specially वुमेनहरूलाई चाहिँ सायद मेबी अब फ्यामिलीले गर्दा होस् या अब आफ्नै केही अरू प्रब्लम्सले होस् केले होस्, त्यो पाइलट बन्ने चाहिँ I think it भ्यानिसेस कि हाम्रो दिमागबाट पनि होइन, हामीले त्यति धेरै पनि अब सुन्दैनौँ होइन successful women
actually तर म त एभ्री टाइम स्कुलमा टिचर्सले सोद्धाखेरि के भन्नु, एम के हो भन्दाखेरि I used to say pilot.
pilot.
सबैजना हाँस्थे कि अनि क्लासमा।
हजुर।
So I think now when they look at you, they're very proud as well. So यही क्वेसनमा चाहिँ I wanted to ask होइन, यहाँको फ्यामिली सपोर्ट चाहिँ कस्तो रह्यो, यहाँलाई कतिको सपोर्ट गर्नुभएको थियो?
Yeah, of course.
I think your mom was very supportive.
Yeah, my mom was supportive अनि बिसाइड that बुवाले पनि सपोर्ट गर्नुभयो, पछि गर्नुभयो बुवाले चाहिँ, पहिला चाहिँ गर्नुभएको थिएन, पछि चाहिँ लाइक he was like एकदमै खुसी हुनुभयो वान्स I finished. अनि भाइ दाइ every one was supportive.
Okay, किनभने नर्मली चाहिँ हामीलाई कस्तो पनि छ भन्दाखेरि पाइलट बन्ने भन्ने बित्तिकै त्यो एक किसिमको डर, त्रास होइन, के होला कसो होला, त्यो अनसर्टेन्टीको कुराहरू पनि आउँछन् होइन।
हजुर।
एकैछिन हामीसँग एउटा भिडियो पनि रहेको छ होइन, यी सम्बन्धित एकैछिन हामी भिडियोमा ध्यान दिउँ, त्यसपछि will be again back. Of course लुनाजीकै package video हामीसँग रहेको छ, दर्शकवृन्दलाई हामी एकैछिन त्यो हेर्नतर्फ लाग्नेछौँ।
बिर्सेछु मैले, फाल्छु।
Mama.
Alright, looking at these photos होइन, हामीलाई चाहिँ के फिल भयो भने यहाँ चाहिँ एकदमै बहु प्रतिभाको धनी हुनुहुँदो रहेछ होइन, बहुमुखी प्रतिभाको धनी भनिन्छ नि। फिटनेसमा पनि लाग्नु भएको छ, at the same time pilot पनि हुनुहुन्छ होइन। 11 वर्षदेखि नेपालको आकाशमा चाहिँ यहाँ प्लेन चलाइरहनु भएको छ। वेल, यति धेरै चाहिँ भनौँ न, let's talk about fitness पनि फर अ वाइल। यो चाहिँ कसरी उब्जियो आफूभित्रमा चाहिँ?
ओके,
यो एउटा प्यासन थियो कि यसमा पनि कसैले इन्ट्रेस्टिङली अब पुस गरिदिनु भयो कि how did this all happen?
फिटनेसमा त it's like in our family नै भन्नु पऱ्यो।
Okay,
मेरो बुवा चाहिँ नेपाल व्यायाम मन्दिरको लाइक हिज अध्यक्ष, so he's been into fitness since very long.
हजुर।
अनि मेरो भाइ पनि he's in sports fitness, अनि दाइ पनि, सो लाइक त्यस फ्यामिलीबाट नै।
ओके, सो त्यो फ्यामिलीबाट नै त्यो एक किसिमको मोटिभेसन चाहिँ प्राप्त भयो भनौँ न होइन?
या
नाइस.
ओके, सो अब यहाँलाई अगेन पाइलट हुनुहुन्छ यहाँ होइन, सो त्यसकै बारेमा नै, यो एभिएसन क्षेत्रको बारेमा नै आइड लाइक टु आस्क होइन।
हजुर,
सो एउटा पाइलटको चाहिँ जुन यो डेली एक्टिभिटिज, दिनचर्या भन्छ नि, त्यो चाहिँ कस्तो हुन्छ? Because morning, early in the मर्निङदेखि यहाँको फ्लाइट स्टार्ट हुन्छ होइन, सो कसरी आफ्नो दिन स्टार्ट गर्नुहुन्छ, कस्तो हुन्छ यहाँको दिन?
या। सो मर्निङ फ्लाइट भन्दाखेरि we have to be at airport like 1 hour before our schedule flight. So एयरपोर्टमा गएर we just अपरेसनमा गएर वेदर भयो, वेदर रिपोर्ट्सहरू लिन्छौँ अनि एयरपोर्ट स्टेटसहरू बुझ्छौँ। लाइक क्रुहरूसँग बसेर सर्ट ब्रिफिङ जस्तो हुन्छ कहिलेकाहीँ। सो अनि एयरक्राफ्टमा गयो, so we just thoroughly check our aircraft अनि इन्टरनल चेक्सहरू गर्छौँ। So we just go through our checklist, that's it.
Okay.
So प्लेनलाई पनि मजाले you have to go through everything होइन।
Yeah, we have to go through checks.
So what time do you have to wake up, since morning flights त I think 6 बजे, 6:30 बजीदेखि स्टार्ट हुन्छ?
Yeah, I usually wake up at 2 hours before my flight, so 4:30.
Nice, nice. So यो कुरा हुँदै जाँदाखेरि चाहिँ मलाई यहाँको फर्स्ट फ्लाइट एक्सपिरियन्सतिर एकछिन सम्झाउन मन लाग्यो होइन, त्यो मेमोरिजलाई पनि एकछिन ताजा बनाऊ। जस्तो कस्तो रह्यो यहाँको जब फर्स्ट एक्सपिरियन्स थियो नि फ्लाइटको, जब आकाशमा यहाँ अब उड्नुभन्दा केही क्षण अगाडि कतिको एङ्सियस, कतिको नर्भस, कतिको एक्साइटेड, के चाहिँ भयो त्यो बेलामा?
Yeah. So first flight मेरो फिलिपिन्समा ट्रेनिङ भएको हो। फिलिपिन्समा my first captain was Captain Scott भन्ने हुनुहुन्थ्यो युएसको, उहाँसँग। तर फर्स्ट डे चाहिँ it was like normal, like I was not excited पनि थिइनँ, नर्भस पनि थिइनँ, it was normal के।
हजुर।
तर
So maybe it was like त्यो पढिरहेको बेलाकै जस्तो
पढिरहेको बेला जस्तै थियो। तर I still remember है, मेरो solo flight was the most remember flight
most
one होइन?
के। या, एकदम।
memorable.
किन भन्दाखेरि वान्स I took off होइन, टुक अफ गर्ने टेक अफ गर्ने बित्तिकै it was like throughout my flight it was moderate turbulence के।
ओके, सो त्यो चाहिँ कहाँदेखि कहाँसम्मको यहाँको?
Okay.
फिलिपिन्समा लाइक हाम्रो चाहिँ कस्तो छ भने रुलमा थ्री टच एन्ड एउटा ट्रायङ्गल बनाउनु पर्छ कि। It's like हाम्रो यहाँ नेपालमा चाहिन्छ कि त्यो ट्रायङ्गल मिन्स लाइक एउटाबाट टेक अफ गऱ्यो, सो लाइक अनि अर्कोमा गएर ल्यान्ड गऱ्यो, अनि फेरि अर्को एयरपोर्टमा गयो, अनि फेरि ब्याक टु बेस आउनुपर्ने थियो कि। त्यो ड्युरेसनमा चाहिँ like it was the most difficult one के।
Difficult one.
सोलो फ्लाइट थियो, so like throughout turbulence, moderate turbulence, म एकदम पसिनै पसिना भएको थिएँ कि।
पसिना पसिना भएको थियो।
I was little scared also कि त्यतिखेर चाहिँ।
So that was your first flight experience, the memorable flight चाहिँ होइन।
या,
अब I'm sure यस्तो एक्सपिरियन्सहरू त कति धेरै भइरहेको हुन्छ होला, because 11 इयर्समा त स्पेसली अब नेपालमा पनि वेदर कन्डिसन्सहरू पनि हुन्छ नि, अब कहिलेकाहीँ अब कस्तो भइदिन्छ, अब अनफोर्सिन
हजुर,
थाहा नै हुँदैन।
पनि हुनसक्छ होइन। सो त्यसको पनि कुनै मेमोरेबल कुनै केही क्षण छ जुन चाहिँ अब यो already there in the air होइन, अब यत्रो प्यासेन्जर्सहरूको पनि रेस्पोन्सिबिलिटी हुन्छ आफूमा, सो त्यस्तो कुनै स्क्यारी अर केही अलिकति डर लागेको जस्तो मोमेन्ट केही छ?
या, डर लागेको मोमेन्ट्सहरू त कस्तो भन्दा मेरो एकचोटि पोखरामा चाहिँ एउटा इन्सिडेन्ट भएको थियो। लाइक म पोखराबाट टेक अफ गर्ने बेला चरा आयो कि, लाइक चरासँग ठोकिएँ कि, लिटरली लाइक टेक अफ गर्ने सिचुएसनमा चरासँग ठोक्यो, लाइक इन्जिन फेल भयो कि। लाइक मेरो एयरक्राफ्ट यस्तो हुनुपर्ने, सर्टनली राइटमा चराले हान्यो, सो लाइक मेरो प्लेन यस्तो भयो कि एकैचोटि।
Okay.
I have to control के, मेरो को पाइलट र म मिलेर कन्ट्रोल गरेर एयरक्राफ्ट इमिडिएटली स्टप गरेँ कि, होइन, we vacated the runway होइन। That एकदम स्केरी थियो त्यो पनि, लाइक पोखरामा कि।
ओके।
ओके, त्यस्तो एक्सपिरियन्सेस त टाइम एन्ड अगेन अब यहाँको अब प्रोफेसनमा त भइ नै रहेको हुन्छ, तर त्यसबाट नै बिस्तारै बिस्तारो अब भनौँ न त्यस च्यालेन्जेसको सामना गर्दै अहिले सिनियर पाइलटसम्मको यात्रा यहाँले पार गरिसक्नु भएको छ, यसमा हुनुहुन्छ होइन?
हजुर।
र तर अब धेरैजना क्युरियस पनि हुनुहुन्छ, जस्तै पाइलट ट्रेनिङ एज सच नै हो कि कस्तो हुन्छ, कतिको इन्टेन्सिभ हुन्छ, कति इयर्स लाग्छ भनेर। अब यहाँले भन्नुभयो यहाँ फिलिपिन्सबाट यो ट्रेनिङ पढेर आउनुभयो होइन?
हजुर। हजुर।
सो कतिको इन्टेन्सिभ हुन्छ, कस्तो कुरा सिक्नुपर्छ, जो चाहिँ अब एकदमै न्यू हुनुहुन्छ एज अ ले पर्सन, जसले टेलिभिजन अहिले हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँको ट्रेनिङको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
ट्रेनिङ चाहिँ हाम्रो बेस चाहिँ साइन्स हुनुपर्छ। लाइक साइन्समा पनि फिजिक्स र म्याथ चाहिँ it's important because हाम्रो सबै फिजिक्सबाट नै स्टार्ट हुन्छ कि सबै। र ट्रेनिङमा चाहिँ तपाईँको थ्योरी हुन्छ, it's not so hard, ठिकै छ होइन। वान्स साइन्स बेस हो भने त पहिलादेखि पढेरै आइरहेको हुन्छ। अनि इम्पोर्टेन्ट is practical पनि हुन्छ कि। प्र्याक्टिकल चाहिँ it depends on हाम्रो इन्स्ट्रक्टर के।
हजुर।
इन्स्ट्रक्टरले अब कतिको आफूलाई सिकाउँछ, त्यो एउटा लर्निङ फेज त हो नि। सो त गाडी चलाएको जस्ता गाडी चलाउने बेला पनि लाइक तपाईँको सिकाउने मान्छेले कसरी पहिला सुरु कसरी सिकाउँछ त्यसमा डिपेन्ड हुन्छ नि। It's like plain पनि त्यही हो, इन्स्ट्रक्टरमा डिपेन्ड हुन्छ। लाइक अनि आफू पनि अलिक पढ्नु चाहिँ पर्छ कि technically, like you have to know your aircraft, that's it.
टेक्निकल एस्पेक्ट्सको बारेमा बढी जानकारी। Okay,
कति मन्थ्सको हुन्छ यो ट्रेनिङ सेसन चाहिँ अथवा यो?
यहाँको ट्रेनिङ कोर्स चाहिँ कति मन्थ्स, कति लामो हुन्छ यो?
मैले चाहिँ 13 मन्थ्समा कम्प्लिट गरेको। So it 13, 1 year, more than 1 year, 6 मन्थ्समा पनि सिद्धाएकै छ कसै कसैले त।
okay, भनेपछि
So I think it depends on the student पनि र जसले सिकाउनुहुन्छ उहाँमा पनि डिपेन्ड हुन्छ होइन।
It depends on us.
सो यो यहाँले त फिलिपिन्समा पढेर आउनुभयो, ट्रेनिङ लिएर आउनुभयो होइन। नेपालमा पनि are there any institutes जुनले चाहिँ यो एभिएसन सेक्टरको लागि चाहिँ पढ्न चाहनुहुन्छ भने नेपालमा पनि छ कि छैन यस्तो?
नेपालमा ग्राउन्ड स्कुलिङ गर्ने भए चाहिँ अहिले चाहिँ छ, टन्नै छ स्कुल्सहरू। So you can go there and study. Base पढ्ने हो भने चाहिँ वान मन्थको क्लासहरू छ अहिले।
छ होइन? भनेपछि इन्ट्रेस्ट यदि कोही राख्न चाहनुहुन्छ गर्नु, अब मलाई पनि क्षेत्रमा केही गर्न मन छ भने चाहिँ उहाँको लागि ग्राउन्ड स्कुल्सहरू चाहिँ अभाइलेबल छ होइन?
या,
सो अब धेरैजना हाम्रो दर्शकवृन्दको पनि प्रश्न हुनसक्छ होइन, कतिजना क्युरियस हुनुहुन्छ होला। आज हामीसँग एकजना पाइलट, फिमेल पाइलट हाम्रो कार्यक्रममा हुनुहुन्छ र उहाँसँग पनि कुनै पनि प्रश्न सोध्न चाहनुहुन्छ, हाम्रो कार्यक्रममा हामीसँग कुरा गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोस्। स्टुडियोको फोन नम्बर्स 5192002 अनि 5192003 हाम्रो सेगमेन्ट गेट कनेक्टेड मार्फत होइन सागरिका?
Yes, definitely. So, you can also get connected with us and our guest, Senior Captain Luna ji.
Yes.
So, आज हामी यही अब एभिएसनकै बारेमा कुराकानी गरिरहेको छौँ, उहाँको एक्सपर्टिज, उहाँको प्रोफेसनल जर्नी र अब यसकै बारेमा अगेन कुरा गर्दाखेरि चाहिँ अब एज अ लेडी अघि पनि मैले सुरुमा भनेँ होइन, पाइलट
Yes.
हजुर।
बन्न चाहिँ कतिको केही च्यालेन्जेसहरू आउँछ कि केही छ कि ओर त्यसको एडभान्टेज पनि सायद होला इन सर्टन वेज होइन, यसको च्यालेन्जेसहरू चाहिँ कस्तो किसिमको हुन्छ?
एज अ लेडिज होइन, टचवुड होइन, मैले चाहिँ फेस गर्नु परेन। लाइक जेन्डर त्यो चाहिँ के पनि फेस गर्नु परेन। म आउने बित्तिकै यति जोइन गरेँ, so like everyone treated us equal के। सो अहिले चाहिँ रिसेन्टली मैले सुन्न चाहिँ सुन्छु है त, देखेको चाहिँ छैन। सुन्न चाहिँ like there are some pilots होइन, मेल पाइलट्स, फिमेललाई अलिकति त्यो there are some pilots छ।
Okay, gender disparity चाहिँ कुनै न कुनै लेभलमा छ, तर अब लकिली यहाँले चाहिँ त्यो एक्सपिरियन्स गर्नुभएको छैन।
लकिली टचवुड मैले चाहिँ एक्सपिरियन्स गरेन।
त्यो सायद हरेक प्रोफेसनमा चाहिँ हुन्छ नि होइन, मेल कन्टेम्पोरेरिजहरूले चाहिँ अलिकति अगाडि जाने, फिमेल्सलाई चाहिँ पछाडि धकेल्ने भन्ने पनि यताकता सुनिन्छ पनि।
यो
तर अब 11 इयर्स अगाडि यहाँले यो जर्नी स्टार्ट गर्नुभयो एन्ड I'm still amazed. उहाँले जब मलाई फर्स्ट टाइम भन्नुभयो कि 11 वर्ष भइसक्यो भन्दाखेरि होइन, सी सो यङ। र यो 11 वर्षको जर्नीमा चाहिँ तपाईँले जब फर्स्ट टाइम यो अब पाइलट पेसामा लाग्नुभयो नि, र अहिले 11 years down the lane यसो फर्केर हेर्दाखेरिको चाहिँ सिनेरियो कस्तो पाउनु भएको छ त्यो बेला र अहिले?
हजुर। त्यो बेला लाइक अहिले धेरै डिफ्रेन्स छ नि। Like there were less aircrafts before, अहिले त धेरै नै छ है। It's like पहिला जुन चाहिँ पेसन थियो उड्नलाई, एयरपोर्ट गएर उड्ने, फ्लाइट्सहरू डिले हुँदैन थियो, सबै अन टाइम हुन्थ्यो, रमाइलो लाग्थ्यो कि। तर अहिलेको सिचुएसन्सहरू हेर्दाखेरि चाहिँ लाइक एकदमै डिले हुन्छ कि फ्लाइट्सहरू। सो हामी पाइलट्सहरूलाई नै like we have to wait for more than 1 hour, 2 hours। त्यो स्टार्ट सिक्वेन्समा बस्दाखेरि नै हामीलाई नै एकदमै स्ट्रेस हुन्छ कि त्यो चाहिँ।
हजुर।
सो that's because नेपालमा हाम्रो एयरपोर्टमा अहिले it's like एकदमै धेरै एयरक्राफ्ट्सहरू आइरहेको छ कि।
हजुर।
सो त्यसले गर्दाखेरि नै सो टावर एटिसीहरूले पनि म्यानेज गर्नुलाई एकदमै गाह्रो हुन्छ। They have to manage sequence wise, होइन? अनि त्यो गर्दाखेरि अहिले चाहिँ एकदमै डिले हुन्छ र गाह्रो छ अहिले उड्नलाई चाहिँ।
ओके,
सो जुन चाहिँ बिहान एयरपोर्टमा गएर जुन चाहिँ जोस जागर हुन्छ नि, त्यो चाहिँ बिस्तारै बिस्तारै त्यहाँ गएर डिले हुँदै जान्छ, त्यो घट्दै घट्दै जान्छ कि एनर्जी चाहिँ डाउन
भनेपछि त्यो एनर्जी चाहिँ अलिकति सबसाइड
अलिकति लो हुँदै
हुँदै
हुन्छ भनेर भन्नु।
जान्छ।
जान्छ कि।
सो is it because यो एयरपोर्टको क्यापासिटी भन्दा बढी पनि प्लेन जो एयरक्राफ्ट्सहरू आएर वा लिएर पनि हुनसक्छ होइन त्यो कुरा?
Yeah, yes,
सो प्यासेन्जर्सले पनि यो कुरा बुझ्नु जरुरी छ, किन भन्दा कतिचोटि चाहिँ पाइलटकै लापरवाहीले पनि वा सायद उहाँले गर्दाखेरि पनि फ्लाइट्सहरू डिले भएको भन्ने सुनिन्छ।
obvious हो।
बट then यसलाई क्ल्यारिफाई गरिदिनुहोस् न, एक्चुली हुन्छ चाहिँ के त्यो सिचुएसनमा?
एक्चुली त्यही त, मैले पनि प्यासेन्जर्सहरूबाट धेरै सुन्छु कि लाइक यतिले त यस्तो ढिलो गर्छ अरे, बुद्धले चाहिँ अन टाइम गर्छ अरे, समटाइम्स बुद्ध चाहिँ यति ढिलो हुन्छ, यति यस्तो अन टाइम गर्छ, अरू एयरलाइन्सहरू, नयाँ एयरलाइन्सहरू चाहिँ झन् ढिलो हुन्छ भन्छ। त्यो that's not because of एयरलाइन्सले जानी जानी गरेको होइन, हामी पाइलट्सले जानी जानी गरेको होइन कि त्यो चाहिँ। यसलाई हाम्रो एयरपोर्ट नै, एयरपोर्टले धान्नु सक्ने भन्दा धेरै, क्यापेसिटीभन्दा धेरै एयरलाइन्सहरू, इन्टरनेसनल एयरलाइन्सहरू पनि आइरहेको छ अहिले। सो लाइक अनि एकै टाइममा स्टार्ट गरेर टेक अफ गर्नु that's not possible because of safety, होइन? अनि त्यही भएर एयर ट्राफिक कन्ट्रोलरहरूले त्यही अनुसारले सिक्वेन्स दिनुहुन्छ। त्यो सिक्वेन्स कस्तो हुन्छ भने लाइक एउटा एयरक्राफ्ट स्टार्ट गरेको अब नर्मल कन्डिसन छ भने त लाइक 2-3 मिनट्समा अर्को एयरक्राफ्ट पनि स्टार्ट दिन्छ। र लाइक अहिले जस्तो हेजहरू छ, वेदर छ भने लाइक एउटा एयरक्राफ्ट डिपार्ट गरेको अलमोस्ट 5 to 7-8 मिनट्सको डिफ्रेन्स राख्छ कि बिचमा राखेर स्टार्ट दिन्छ।
ओके।
सो लाइक हाम्रो इन्टरनेसनल नै टन्नै छ, लाइक मोर देन कति छ होइन, अब 20 कति होला, डोमेस्टिक पनि धेरै छ होइन। त्यो सिक्वेन्समा जाँदाखेरि सो अटोमेटिकली एउटा एयरक्राफ्टलाई स्टार्ट गरेर त्यसको आफ्टर 5 मिनट्स पछि म इक्जाम्पल मेरो एयरक्राफ्ट नम्बर 10मा छ भने that's already 50 minute कति भयो तपाईँको 5-5 मिनट्सको डिफ्रेन्समा राख्दा 25-30 मिनट्स लाग्छ, कहिले 10, 1 hour, 2 hours पनि लाग्छ।
ओ, डिले हुँदै जान्छ।
त्यही भएर ढिलो हुन्छ कि खास चाहिँ। सो प्यासेन्जर्सहरूले चाहिँ बुझ्नुहुन्न कि अलिकति।
ओके,
सो अब passengers, they don't know what's
फेरि प्यासेन्जर्सको नि आफ्नै हुन्छ त्यहाँ।
Yeah,
going on नि त।
या, त्यही भएर।
they don't know actually. अहिलेको चाहिँ तर सम प्यासेन्जर्स they are अलिकति एभिएसनमा इन्ट्रेस्ट हुनेवालाहरूले चाहिँ they can understand some passengers.
In fact आजकल त अब प्यासेन्जर्सहरूले पनि अब they have their own thing, they don't know what's going on.
Yeah, हजुर।
अब यो अब हामीलाई पनि अवेरनेस छैन नि त के कारणले डिले भइरहेको हो भनेर। सो सायद त्यसले पनि होला। So is there anything else that हुन्छ नि पाइलट भएर चाहिँ प्यासेन्जर्सहरूले यस्तो पनि बुझिदियोस् भन्ने केही छ, बी it सेफ्टीको कुरा अर जुन यो हुन्छ नि?
जस्तै अस्ति के भयो भने म वेदरले गरेर नेपालगञ्जमा बसिरहेको थिएँ होइन। ल्यान्डिङ त it was like on time होइन, तर डिपार्चर चाहिँ it wasn't sure कि, because म आउँदाखेरि नै एकदमै वेदर खाएर आइरहेको थिएँ कि, लाइक इन्डियाको बोर्डर भएर आइरहेको थिएँ। अनि एउटा प्यासेन्जरले के भन्नुभयो भने मैले त बिहानदेखि सोधेको तपाईँको एयरलाइन्सलाई, अन टाइम हुन्छ फ्लाइट, स्योर जान्छ, डिले हुँदैन, अन टाइम हुन्छ त भनेर भन्यो होइन। अनि अहिले चाहिँ के भएर भन्यो भने कि, अनि मैले भने नि ड्यु वेदर हो होइन, वेदरले गर्दाखेरि म बस्या हो, इन केस वेदर राम्रो भएको भए म जान्थेँ भनेर भनेँ कि मैले। उहाँले के भन्नुभयो भने 10 बजे भए पनि 11 बजे भए पनि मलाई जसरी भए पनि तपाईँले पुऱ्याइदिनुपर्छ, मलाई अरू केही पनि थाहा छैन भनेर।
हजुर।
अनि मैले भने नि एयरपोर्ट त ठिकै छ होइन, इनरुट राम्रो छैन, म राति कसरी उड्नु, सेफ्टी पनि त हेर्नु पऱ्यो नि भन्दाखेरि त्यो प्यासेन्जर किचकिच गरिरहनु भएको थियो कि मलाई। सो लाइक त्यो दिन चाहिँ म नेपालगञ्जै बसेँ कि।
सो I think प्यासेन्जर्सले पनि बुझ्नुपर्छ कि because obviously weather राम्रो भयो भने त pilots, they would want to take you नि, होइन र?
अभियसली हामीलाई पनि नाइट स्टप बस्नु मन लाग्दैन, अर्को स्टेसनमा गएर प्यासेन्जरको किचकिच सुन्नु मन लाग्दैन। त्यो चाहिँ कसैले बुझिदिनु हुँदैन।
सो डेफिनेटली यो अब प्रोफेसनली वर्क गरेपछि त नो वान वान्ट्स टु हुन्छ नि, अब जानी जानी अब त गर्दैन नै।
एक्ज्याक्टली। हजुर, डेफिनेटली फेरि प्यासेन्जर्सको पनि आफ्नै बाध्यता हुन्छ होइन, कतै पुग्नुपर्ने हुन्छ होइन, त्यो उहाँको पर्सपेक्टिभबाट बुझ्ने हो भने पनि उहाँहरूको अब आफ्नै कारणहरू हुन सक्छन्, तर पाइलट्सहरूको पनि आफ्नै कारणहरू हुन्छ, आफ्नै रिजन्स हुन्छन्, अभियसली गुड रिजन्स नै हुन्छन् भन्ने बुझ्यो।
हजुर,
अलिकति मलाई अरू पनि कुरा यहाँलाई एड गर्न मलाई, सिन्स 11 इयर्सदेखि भन्नुभयो होइन, अगेन त्यही कुरामा म हाइलाइट
ओके
कि स्टक there.
गर्न चाहन्छु, I'm stuck there. 11 इयर्सदेखिको कुरामा जस्तै पोल्युसनहरूदेखि लिएर यो वेदर फ्याक्टर्सहरू कतिको एकदम धेरै नै इम्पोर्टेन्ट छ डेफिनेटली होइन, फ्लाइट गर्ने टाइममा स्पेसली।
ओके, या हजुर।
सो त्यो 11 इयर्स अगाडिको सिनेरियो जब यहाँले काठमाडौँमा फ्लाइ गर्नुहुन्थ्यो, त्यो पोल्युसनहरू को सिचुएसन सिनेरियो कस्तो थियो, अहिले चाहिँ कतिको डेन्स भएको छ, कतिको डिफिकल्ट भएको छ जब यहाँले भनौँ न स्काईबाट चाहिँ काठमाडौँलाई हेर्नुहुन्छ त भिजिबिलिटीहरूलाई पनि
I think त्यो भिजिबिलिटीमा पनि गर्छ नि।
अभियसली भिजिबिलिटी त तपाईँको अहिलेको मनसुनमा पानी परे पनि होइन, तपाईँको visibility should be around like सबै देख्नुपर्ने हो कि मोर देन लाइक 10 किलोमिटर्स हामीले भन्यो त्यस देख्नुपर्ने हो लाइक।
एफेक्ट पार्छ होला?
तर अहिले चाहिँ के छ भने पानी परे पनि every time throughout 12 month चाहिँ तपाईँको हेज छ कि, that means obviously pollution होइन र।
ओके।
पानी परे पनि जे परे पनि लाइक it's like एकदमै हेज छ, काठमाडौँ मात्रै होइन, अरू स्टेसन पनि अरू एयरपोर्ट्सहरू पनि सबै त्यही नै छ कि एकदमै पल्युटेड, लाइक लो भिजिबिलिटी, धुलो एकदमै
ओके,
एन्ड इभन हामीले जब त्यो विन्डोबाट हेर्दाखेरि पनि त्यो एक किसिमको हुन्छ नि, लेयरै
छ कि। ओ लेयर जस्तो देख्नुहुन्छ नि
मिस्टी देखिन्छ।
देखिन्छ।
तपाईँहरूले। सो लाइक एउटा सर्टेन अल्टिच्युडभन्दा माथि चाहिँ राम्रो हुन्छ, अनि एउटा सर्टेन लोवर अल्टिच्युड आउँदै गएपछि तपाईँहरूले एउटा तिन लेयर जस्तो देख्नुहुन्छ नि, that's pollution.
डेफिनेटली हो, And it's very sad पनि।
okay, नाइन। त्यही त, अब त्यो सिचुएसनलाई चाहिँ अब हामीले अलिकति कम्पेरिजनको हिसाबमा हेर्ने हो भने त डेफिनेटली धेरै चेन्जेस ओभर the years पाउन नै सक्छौँ होइन। र अगेन हामी हाम्रो दर्शकहरूलाई भन्न चाहन्छौँ कि कुनै पनि प्रश्नहरू हामीसँग लगायत आजको हाम्रो अतिथिसँग यहाँ सोध्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोस्। हाम्रो स्टुडियोको फोन नम्बर्स 5192002 र 5192003। I'm sure धेरैजनाको एकदम धेरै क्युरियोसिटिज, कन्सर्न्स र कुनै पनि कमेन्ट्स यहाँ यदि दिन चाहनुहुन्छ भने चाहिँ हामीलाई फोन गर्न सक्नुहोला होइन। सो त्यो त हामीलाई फोन एकैछिनमा आउने नै छ होइन। So again coming back to the same topic होइन, सो कुनै यस्तो एक्सपिरियन्स छ यहाँको चाहिँ एकदम आकाशमा उड्दाखेरिको क्षण वा इभन हुन्छ नि कुनै बेला उड्दाखेरिको बेलाको एकदमै मेमोरेबल यादगार भन्छ नि, जुन चाहिँ अनफर्गेटेबल छ, मेबी त्यो फर्स्ट जर्नीदेखि लिएर अहिलेसम्मको यात्रामा चाहिँ के होला त्यो?
राम्रो त ह्याप्पी मोमेन्ट्स त एभ्री टाइम अभियसली हुन्छ होइन, तर मैले अघि नै भनेँ नि, फर्स्ट एक्सपिरियन्स मेरो फिलिपिन्समा, that was my first experience, yeah, scary होइन।
त्यो चाहिँ अलिक scary थियो होइन? हजुर।
सेकेन्ड स्केरी पनि छ होइन, second, third they are most होइन, तर ह्याप्पी मोमेन्ट त आउट अफ that त सबै नै ह्याप्पी मोमेन्ट जस्तो लाग्छ मलाई। जस्ट एउटा सिआरएम हुन्छ हाम्रो ककपिटमा, एउटा सर्टेन इन्भाइरोमेन्ट हुन्छ, को पाइलट, क्याप्टेन, एयर होस्टेसहरूको होइन, एउटा सर्टेन त्यो इन्भाइरोमेन्ट राम्रो छ भने होइन, फ्लाइट्स एकदमै स्मुथ हुन्छ, रमाइलो हुन्छ कि।
सो त्यो
ओके,
सो लाइक
एम्बियन्स चाहिँ पोजिटिभ।
त्यो क्रू मेम्बर्सहरूले पनि बनाइदिनुहुन्छ होइन त्यो।
या
सो कस्तो किसिमको फिडब्याक पाउनुहुन्छ यहाँले आफ्नो प्यासेन्जर्सबाट after the flight or even sometimes हुन्छ नि जब तपाईँ यसो अब बाहिरतिर गइरहनु भएको हुन्छ, अब यो प्लेन उडाएको क्षण बाहेकको कुरा पनि भनौँ न, कस्तो किसिमको फिडब्याक पाउनुहुन्छ?
हजुर हजुर।
वेल, एकैछिनमा हामी कुरा गर्नेछौँ, अहिले चाहिँ हाम्रो लाइनमा कोही आइसक्नु भएको छ, एकजना कलर, उहाँसँग कुरा गरौँ। हेलो,
हेलो
हजुर।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्ते।
हेलो, हेलो,
हेलो।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, राजीव राणा बुटोलबाट। हेलो।
बुटोलबाट। यहाँको शुभ नाम?
राजेशजी,
ए
राजीव राणा।
राजीव,
हजुर।
Okay, Rajiv Lamaji, welcome to the show.
okay, Rajiv लामाजी हुनुहुन्छ।
हजुर, thank you.
So बुटोलदेखि हामीलाई फोन गर्नुभएको रहेछ होइन, एकदमै खुसी लाग्यो।
हजुर।
के सोध्न चाहनुहुन्छ हामीलाई र हाम्रो आजको अतिथिलाई, केही छ यहाँको प्रश्न?
हजुर, म बुटोल, म चाहिँ अहिले चाहिँ बिए सेकेन्ड इयर पढ्दैछु। मलाई पनि अनि यो
ओके,
I think तपाईँको टिभीको भल्युम is on होइन, सो त्यसलाई चाहिँ म्युटै गरिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्थ्यो यहाँको कुरा सुन्न।
हेलो।
म्युट गरिदिनुहुन्छ कि अफ गरिदिनुहुन्छ प्लिज, होइन?
टिभी अफ, म्युट, अलिक डिस्टर्बेन्स आयो।
म अफ गरिरहेको छु।
हजुर, प्लिज अफै गरिदिनुहोस्
Okay.
हजुर हजुर।
त। सो के के भन्दै हुनुहुन्थ्यो, वान्स अगेन प्लिज भन्न सक्नुहुन्छ?
अहिले बुटवलबाट अहिले बिई पढ्दैछु सेकेन्ड इयर अहिले चाहिँ।
सेकेन्ड इयरमा हुनुहुन्छ?
हजुर, अनि मलाई चाहिँ पाइलट बन्ने प्यासन हो। अनि त्यसको लागि चाहिँ कहाँ पढ्दाखेरि, कसरी पढ्दाखेरि अनि कति खर्च लाग्छ भनेको उहाँलाई सोध्नु छ गेस्टलाई।
Okay Okay, nice.
okay.
So हाम्रो गेस्टलाई चाहिँ यहाँले सोध्दै हुनुहुन्छ कि उहाँलाई पनि, राजीवजीलाई पनि एकदम पाइलट बन्ने इच्छा छ अरे, होइन?
हजुर।
सो अब कसरी पढ्ने, कहाँ पढ्ने, यो खर्च चाहिँ कति कसो लाग्छ भनेर सायद अब उहाँ सोध्दै हुनुहुन्छ।
ए ओके, पढ्नको लागि त we have many options अहिले, Philippines, US, South Africa, Canada होइन। सो बेसिकली फर्स्ट चाहिँ साइन्स बेसमा फिजिक्स र म्याथ्स चाहिँ हुनुपर्छ।
हजुर।
फिजिक्स र म्याथ्स पछि चाहिँ सो लाइक के छ भने बेसिक थ्योरीहरू पढ्ने हो भने चाहिँ you can search होइन। अहिले हाम्रो धेरै इन्स्टिच्युट्सहरू छ, हाम्रै साथ मेरै साथीहरूले पढाउँछ, एक महिनाको कोर्सहरू, बेसिक फ्लाइङ कोर्सहरू पढाउँछ। त्यहाँ पढाएपछि like you can apply. Like युएसमा there are many flying schools र प्राइसको कम्पेयर गर्दाखेरि चाहिँ मैले पढेको र अहिलेकोमा चाहिँ धेरै नै डिफ्रेन्स छ।
सो यो पाइलटको कोर्स एकदम धेरै एक्सपेन्सिभ पनि हुन्छ, होइन?
लाइक म
त्यो चाहिँ okay
अहिले त्यही त भने, लाइक मैले जति गरेँ त्यसको लाइक डबलै छ कि अहिले। सो लाइक यहाँ आएर पनि you have to expend कि अझै अझै ट्रेनिङको लागि अझै पनि खर्च लाग्छ कि यहाँ पनि, नेपालमा पनि।
okay
So once you're done with all the trainings होइन, तर इन्कम पनि ठिकै छ।
It's gonna come back.
okay okay, इन्कमले पनि पछि कम्पन्सेसन जस्तो हुन्छ भनौँ न एक किसिमले।
Yeah, it's gonna come back. Yeah, हजुर।
सो उहाँको चाहिँ अब राजीवजीको त यो प्रश्न नै भइहाल्यो, धेरैजनाको क्युरियोसिटी त यो छँदै नै छ, होइन? कहाँ पढ्ने, के पढ्ने, कति खर्चालु, किन भन्दाखेरि यो इकोनोमिकल कुरा पनि, इकोनोमिक कुरा पनि एकदमै important छ।
I think it's like an investment on yourself. के यो त एउटा
Yeah, investment
Exactly,
investment नै हो
on yourself हो यो चाहिँ।
for the lifetime
because it is gonna come back, होइन?
या, हजुर।
र फर अ लाइफ टाइम नै हुन्छ यो। सो अब आफूमा इन्भेस्ट गरेर यदि पढ्नुमा खर्च गर्नुभयो भने I'm sure you gonna have a very very bright future, specially नेपालमा पनि। I think यो एभिएसन फिल्ड चाहिँ it's getting really better.
wider and better होइन, एक्सप्यान्ड हुँदैछ।
या, यो रिसेन्ट इयरदेखि चाहिँ नेपाल एभिएसन चाहिँ एकदमै राम्रो भएर आइरहेछ नेपालमा, because different एयरलाइन्सहरू आइरहेछ, नयाँ नयाँ एयरलाइन्सहरू, एयरक्राफ्टहरू आइरहेछ। पाइलट सर्टेज एकदमै छ, पाइलट, एयर होस्टेस सर्टेज एकदमै छ कि अहिले।
भनेपछि हाइली इन डिमान्ड होइन त पाइलट्सहरू?
अभियसली अहिले हाई इन डिमान्ड छ।
And also international airport पनि बन्दैछ पोखरामा, होइन?
अँ
सो I think त्यसले गर्दा पनि scope is getting really better and यो I think स्कोपको बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ लुनाजीसँग अबको एकैछिनमा, I think.
Yes, definitely. Well, किनभने फिमेल्स हरेक क्षेत्रमा चाहिँ हामी जहाँ प्रवेश गर्छौँ नि, त्यसको स्कोप चाहिँ हामीले एकदमै एनालाइज गर्नुपर्छ, त्यसलाई निहाल्नुपर्छ जस्तो लाग्छ। किनभने यतिकै अब पस्नुभन्दा पनि पहिला कतिको बेटर हुनसक्छ मेरो फ्युचर, कतिको म लाग्नु सक्छु कि सक्दिनँ, मेरो फ्यामिलीलाई पछि म फाइनेन्सियली सिक्योरिटी दिन सक्छु कि सक्दिनँ भन्ने कुराहरू पनि त आउँछन् नि, होइन?
हो,
र यही एभिएसनकै क्षेत्रमा पनि त यहाँ लाग्नु भएको निकै समय भइसकेको छ। जो चाहिँ अन्य फिमेल्स हुन्छन् वा लाग्न चाहनुहुन्छ, खालि अब पाइलटको मात्र कुरा नगरौँ, एयर होस्टेसको कुरामा हुनसक्छ वा अरू ग्राउन्ड लेभलको स्टाफहरूको लागि पनि हुनसक्छ।
हजुर।
स्कोपको पनि हामी एकैछिनमा कुरा गर्नेछौँ, तर अहिले चाहिँ एउटा छोटो commercial break. We will be right back.
Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika and Larissa. Raza we are in conversation with Senior Captain of Yeti Airlines, Luna Pradhanji. So Luna ji, once again, welcome to our show.
Thank you.
So before the break हामी चाहिँ कुरा गर्दै थियौँ यो स्कोपको बारेमा, होइन? कतिको वाइड छ अब अहिले एभिएसन इन्डस्ट्रीमा पनि भनौँ, फिमेल्सको लागि कति इन्करेजिङ छ।
हजुर।
म कुरा गर्दै थिएँ, not just pilot मात्र भएर पनि होइन, एयर होस्टेस मात्र होइन, मेबी ग्राउन्ड एटेन्डेन्ट्सको लागि पनि ओर अदर स्टाफको लागि चाहिँ कतिको वाइड देख्नुभएको छ? But before that we have a caller, होइन? एकैछिनमा त्यो बारेमा पनि कुरा गर्नेछौँ। Let's take a call. Hello, hello,
Hello,
नमस्ते।
नमस्ते, के छ खबर?
ओके, आवाज सुन्दा त चिनेको चिनेको जस्तो लाग्यो।
रिमाजी हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
डेफिनेटली। हेलो रिमाजी।
हजुर।
हजुर, ठिमीबाट फोन गर्दै हुनुहुन्छ होइन हामीलाई?
हजुर हो।
ओके, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर नि।
हामीलाई पनि आराम छ। आज घरमै हुनुहुन्छ?
आज घरमै छु।
ओके, र प्रोग्राम पनि अवश्य हेर्दै हुनुहुन्छ होइन?
हजुर।
सो आज चाहिँ अब हामी सिनियर क्याप्टनसँग यहाँ कुराकानी गरिरहेछौँ, लुनाजीसँग होइन। यहाँलाई के सोध्नु मन छ, के जिज्ञासा छ यहाँको?
ए, हाम्रो उहाँले सुन्दै हुनुहुन्छ है हाम्रो कुरा?
सुनिराख्नु भएको छ उहाँले पनि।
हजुर, सुन्दै हुनुहुन्छ, भन्नुहोस् न।
के अरे, हामीले अब यो नेपालमा चाहिँ आजकल त्यो फिमेल पाइलटहरूको यो कन्सेप्टहरू छ नि, अब यो यसमा चाहिँ फिमेल को यो पार्टिसिपेसनहरू हुन्छ नि जुन सबै फिल्डमा चाहिँ एकदम धेरै लो छ होइन। अनि त्यसपछि अब यो पाइलटिङ कुरामा चाहिँ के गर्छ भने मान्छेले ट्रस्ट पनि गर्दैन नि त फिमेल पाइलट भनेपछि। अनि मेरो एउटा साथीले चाहिँ अब यो ओहो मलाई एकदम डर लाग्यो फिमेल पाइलट रहेछ भनेर एकदम भनिरहेको थियो क्या होइन। अब त्यो उहाँले चाहिँ के अरे कतिको चाहिँ एक्सपिरियन्स गर्नुभएको छ फिमेल भएर अब प्लेन चलाउँदाखेरि चाहिँ अब के अरे यो मलाई के अरे एक्सिडेन्ट गराउने हो कि के गराउने हो कि भनेर कतिको उहाँलाई चाहिँ एक्सपिरियन्स छ भनेर सोध्न लागेँ।
ओके, सो अब यो समस्या चाहिँ मलाई कस्तो लाग्छ भने फ्लाइटमा मात्र होइन, इभन रोडमा पनि देख्न सकिन्छ। त्यो एटिट्युड चाहिँ फिमेल ड्राइभर्सप्रति देखिन्छ नि, चलाउन सक्छ र केटीहरूले ड्राइभ गरेको यस्तै हो कि न स्कुटर चलाउँछ न गाडी चलाउँछ भन्ने त्यस्तो किसिमको हुन्छ होइन।
And I think that's very sad and unfortunate कि अहिलेसम्म पनि।
so त्यो चाहिँ एकदमै, किनभने त्यो एकदम सेक्सिस्ट कमेन्ट भयो जस्तो लाग्छ, फिमेलहरू सक्षम हुँदैनन् कि भन्ने त्यो जुन प्रि कन्सिभड नोसन एउटा छ।
हो हो।
सो यहाँले चाहिँ त्यो आफ्नो यात्राको दौरानमा चाहिँ कतिको एक्सपिरियन्स गर्नुहुन्छ भनेर उहाँको प्रश्न रहेछ।
ए ओके, मैले त गरेको छु, नगरेको होइन होइन। मैले फ्यु इयर्स ब्याक भैरवामा गरेको प्यासेन्जरको कमेन्ट सुनेँ होइन, चराले गर्दाखेरि we have to go around होइन, टच गरेको एयरक्राफ्ट फेरि टेक अफ गरेर गो अराउन्ड गऱ्यो, अनि नेक्स्ट अटेम्पमा ल्यान्ड गरेपछि प्यासेन्जरले मलाई ए केटी रहेछ त्यही भएर यस्तो भएको भनेर भन्यो कि कमेन्ट गर्यो होइन। That was really sad कि मलाई कस्तो नराम्रो लागेको थियो त्यो फ्लाइट। अनि त्यति मात्रै होइन, राम्रो भन्नेहरू पनि छन् फेरि टन्नै। अगाडि यसो हेर्छ, ओहो नानी हुनुहुँदो रहेछ, राम्रो रहेछ फ्लाइट भनेर भन्नु पनि टन्नै हुनुहुन्छ कि। तर त्यसै या मिक्स्ड
ओके, सो मिक्स्ड ओपिनियन्स होइन?
पोजिटिभ पनि।
ओपिनियन्स, मिक्स्ड हो त। म त्यो मनमा चाहिँ लिँदिनँ। अब अभियसली हामी पनि पछाडि भयो भने त त्यो सोचाइ त आउँछ नि, we are human beings, त्यस जजमेन्टल हुन्छ।
अलिकति जजमेन्टल हुन्छन् नै ह्युमन बिइङ्स होइन, थोरै नै थोरै वा धेरै।
तर I think अब बिस्तारै चाहिँ we have to change that होइन, because even हाम्रो सोमा पनि we've brought so many very powerful and very successful women as an example हामी सबैजनाको लागि। र I think यो अहिलेसम्म पनि यस्तो कमेन्ट्सहरू आउनु भनेको नै it's very unfortunate र it's अलिकति स्याड पनि।
इनफ्याक्ट फिमेल पाइलट्सहरू ओर फिमेल ड्राइभर्सलाई बाटोमा देख्दाखेरि वा इभन फ्लाइट्सको दौरानमा त हामीले एकदम धेरै इन्करेज गर्नुपर्छ, उहाँलाई चाहिँ बधाई दिनुपर्छ होइन, जो चाहिँ एकदम अनकन्भेन्सनल पेसामा लागिरहनु भएको छ, यतिको रिस्क लिएर यति धेरैजना प्यासेन्जर्सलाई चाहिँ टु एन्ड फ्रो आफ्नो गन्तव्यसम्म पुर्याइरहनु भएको छ भनेपछि चाहिँ एकदमै प्रशंसनीय काम हो जस्तो चाहिँ हामीलाई लाग्छ होइन, भेरी एप्रिसिएटिभ।
हो हो,
वेल, अब यस्तो कुरा त टाइम एन्ड अगेन भइ नै रहन्छ र यो भनेको चाहिँ यात्राको एउटा प्रोसेस मात्र हो जुन चाहिँ सिक्दै गइन्छ, बुझ्दै गइन्छ होइन।
भइरहन्छ त्यो त। हजुर,
सो अगेन यो प्यासेन्जर्सलाई कति कुरा थाहा हुँदैन क्या, त्यही भएर पनि उहाँले धेरै कुरा ब्लेम गर्नुहुन्छ।
हो, हजुर
सो यहाँलाई चाहिँ के लाग्छ, यो कतिचोटि चाहिँ हामी प्लेनहरू चाहिँ होल्ड भइरहेको हुन्छ होइन, इभन एयरमै, र मैले आफ्नो, म चाहिँ अब अहिलेसम्म लकिली डर लाग्छ होइन मलाई, म त्यसमा परेको त छुइनँ, तर मेरो आफ्नो रिलेटिभ्सको फ्यामिली मेम्बर्सको एक्सपिरियन्समा चाहिँ कति बेर आकाशमा प्लेन रोक्थ्यो, उडाइरह्यो, के हो के हो भन्ने भयो भन्ने, त्यो चाहिँ कस्तो कन्डिसनमा हुन्छ होला वा के भएको हुन्छ एक्चुली चाहिँ, त्यो टेक्निकलिटी चाहिँ त्यसको के हो?
हजुर, हो। टेक्निकल भन्दा एयरक्राफ्टको टेक्निकल त हुँदै होइन त्यो होइन।
हजुर हजुर।
सो लाइक त्यो चाहिँ मैले अघि भने जस्तै ट्राफिक चाहिँ धेरै नै छ पहिलाको कम्पेयरमा अहिले चाहिँ। सो लाइक एटिसीहरूलाई पनि उहाँहरूलाई पनि सबैलाई थोरली सिक्वेन्स वाइज ल्यान्ड गराउने, ल्यान्ड गर्ने क्रममा ग्राउन्डमा भएकोलाई टेक अफ गराउनुपर्छ। त्यो सिक्वेन्स मिलाउनुको लागि उनीहरूलाई टाइम लाग्छ होइन, उहाँहरूले त्यही अनुसारले होल्ड गराउनुहुन्छ हामीलाई। It's like अब लाइक पोखराबाट आउनलाई it takes around 22 minutes भनेपछि एयरमा हामीले more than 22 minutes, just like 1 hour extra hold पनि गरेको हुन्छ होइन। त्यो चाहिँ अलिकति चाहिँ मैले चाहिँ के भन्छु भने टेक अफ गरेपछि हामीलाई इन्फर्म हुन्छ कि त्यो चाहिँ काठमाडौँमा डिले छ, like we are sequence number blah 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 to land होइन। सो लाइक यो कुरा नै हामीले पहिला नै टेक अफ गर्नुभन्दा अगाडि नै ग्राउन्डमै थाहा भयो भने एटलिस्ट हामीले प्यासेन्जरलाई त्यही अनुसारले ब्रिफ गरेर ग्राउन्डमै बस्नु सक्छौँ होइन।
ओके।
तर चाहिँ हामीलाई चाहिँ नर्मली एयरबोर्न भएपछि मात्रै थाहा हुन्छ कि यस्तो कुरा चाहिँ।
ओके।
अनि एयरबोर्न भयो, सो लाइक हामी फर्किनु पनि मिल्दैन। सो लाइक हामीसँग होल्डिङ फ्युल भनेर लिएको हुन्छौँ होइन, सर्टेन आवर्ससम्म, सर्टेन मिनटसम्म त होल्ड गर्छौँ हामी होइन। त्यो होल्ड गर्ने क्रममा चाहिँ like it takes a lot time कि, र कहिलेकाहीँ होल्ड गर्दा गर्दै होइन, फ्युल क्रिटिकल भएर again we have to divert back कि। हामी जुन चाहिँ एयरपोर्टमा गयो या सर्टेन नियर एयरपोर्ट्समा हामी डाइभर्ट गर्नुपर्छ होइन। यो कुरा चाहिँ त्यही हो, प्यासेन्जरलाई चाहिँ अलिक बुझाउनै गाह्रो हुन्छ।
सो यसमा
ओके।
सो प्यासेन्जरले चाहिँ they thinks like एयरक्राफ्टको टेक्निकल भयो र अगाडिको पाइलटले लुकाएर हामीलाई यस्तो गरेको हो भनेर पनि।
चाहिँ त्यही त, I wanted to आस्क चाहिँ होइन, जस्तै यो एयर होल्ड हुँदा चाहिँ कतिजना they get very scared कि अब ल केही हुने हो कि केही भइरहेछ द्याट हुन्छ नि, पाइलट्सहरूले हामीलाई इन्फर्म नगर्नु भएको, बट that something रङ भने जस्तै हुन्छ।
हजुर, हो, अँ अँ अँ
भनेपछि एयर होल्डमा त्यस्तो डराउनु पर्ने त्यस्तो चाहिँ छैन।
डराउनु पर्ने त्यो हुँदैन होइन। इनकेस केही समथिङ केही टेक्निकल भयो भने चाहिँ we normally होइन, हामी होल्ड गर्दैनौँ कि, अब सिचुएसन चाहिँ हेरेर हुन्छ होइन। तर हामीले सर्टेन सिचुएसनमा चाहिँ प्यासेन्जरलाई नै इन्फर्म गर्छौँ, एयर होस्टेसको थ्रुबाट प्यासेन्जरलाई इन्फर्म गर्छौँ। सो लाइक उनीहरू वेल प्रिपेयर्ड त अलिक भएर बसोस् भनेर। लाइक नर्मली त्यो टेक्निकल भएर चाहिँ होल्ड गर्दैन, टेक्निकल हुने बित्तिकै we divert back.
Okay. So normally एक दिनमा यहाँले चाहिँ कतिवटा फ्लाइट लिनुहुन्छ?
हजुर
यहाँले भन्नुभयो सुरुमा चाहिँ यहाँ को पाइलटबाट स्टार्ट गर्नुभयो होइन, को पाइलटबाट ट्विन अटर यहाँले चलाउनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर, या हजुर।
को पाइलटिङ त्यो जर्नीबाट स्टार्ट गर्दै गर्दै पहिला कतिवटा फ्लाइट्सहरू लिनुहुन्थ्यो दिनमा र अहिले चाहिँ कस्तो छ त्यो प्रक्रिया?
पहिला लाइक 2007मा मैले स्टार्ट गरेको फ्लाइङ। 2007मा उड्दाखेरि चाहिँ लाइक म्याक्सिमम् अलाउन्स चाहिँ हाम्रो पर डे चाहिँ 14 ल्यान्डिङ्स थियो। 14 ल्यान्डिङ्स त्यतिखेर 14 थियो। त्यसपछि like it became to 12 landing, 12 landing भने लाइक 6 फ्लाइट्स भयो। अनि राइट now चाहिँ it's 10 ल्यान्डिङ्स के।
ओके।
तर कम्पेयर टु त्यतिखेरको 2007 र अहिलेमा चाहिँ लाइक हामीले दिनभरि सातवटा फ्लाइट गर्नलाई मजाले भ्याउँथ्यो र अहिलेको सिचुएसन्समा चारवटा फ्लाइट गर्नलाई पनि it takes whole day के।
ओ, सो Changes त्यस्तो धेरै भइसक्यो अहिले because of I think over crowding
चारवटा flight चाहिँ to and fro.
traffic, yeah.
पनि भएर होला एयरपोर्टमा होइन।
Overcrowded भएर।
सो त्यो कुरा पनि निहाल्नु चाहिँ आवश्यक रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ होइन। सो त्यत्रो धेरै फ्लाइट्स अब यहाँ लिनुहुन्छ भन्नुभयो, 10 ल्यान्डिङ्स अ डे, कतिको एक्जस्टिङ हुन्छ at the end of the day?
हजुर,
यहाँ चाहिँ अब कसरी रिल्याक्स गर्नुहुन्छ, कसरी चिल गर्नुहुन्छ, घरमा गएर के गर्नुहुन्छ?
एकदम एक्जस्ट हुन्छ। अहिले चाहिँ है, यो एयरमा फ्लाइट टाइम भन्दा पनि ग्राउन्ड टाइम धेरै हुन्छ कि अहिले चाहिँ। सो लाइक दुईवटा फ्लाइट गर्दाखेरि नै एकदमै टायर्ड हुन्छ कि, टायर्ड भयो लाइक। त्यही भएर अहिले चाहिँ अहिले हाम्रो एयरलाइन्सले चाहिँ होल डे भन्दा नि हाफ हाफ डे सबैलाई बाँडिदिन्छ कि,
त्यसरी अलट गरेको हुन्छ।
स्लट गरेको हुन्छ। अनि त्यो गरेर चाहिँ टायर्ड ठिकै हुन्छ, घर गयो,
अनि फेरि फिटनेसमा त लाग्नुहुन्न नि तुरुन्तै गएर फिजिकल फिटनेसमा?
फ्रेस भयो। होइन, म चाहिँ डे फ्लाइट छ भने चाहिँ बिहान जान्छु, लाइक 7मा चाहिँ म जिम जान्छु, लाइक 1-2 आवर्स चाहिँ गर्छु।
हजुर। ओके, हजुर। नाइस। अह।
लाइक मर्निङ फ्लाइट छ भने चाहिँ लाइक 3 बजेतिर घर आएछु भने चाहिँ त्यो 5 बजेतिर चाहिँ जान्छु इभिनिङमा।
इभिनिङमा। सो अब त्यही त, अब यहाँले अब पाइलट पनि हुनुहुन्छ र साथसाथै फिटनेसमा पनि यति धेरै यहाँको इन्ट्रेस्ट छ होइन। सो त्योलाई चाहिँ कसरी अब म्यानेज चाहिँ कसरी गर्नुहुन्छ र अल्सो जब जस्तै
हजुर,
टुर्नामेन्टमा पनि पार्टिसिपेट गरिसक्नु भएको छ?
हामीलाई त्यही त टुर्नामेन्टमा पनि पार्टिसिपेट गर्नुहुन्छ त्यो?
त्यो टुर्नामेन्टमा पार्टिसिपेट गर्न एकदमै गाह्रो भयो थियो मलाई,
अह।
ओके, त्यो टाइम कसरी म्यानेज गर्नुहुन्छ यहाँले?
एकदमै गाह्रो भएको थियो, किनकि लाइक म त मलाई त्यो सम्झिँदाखेरि चाहिँ अहिले पनि छक्क लाग्छ कि म चाहिँ नर्मल फिटनेस मात्रै गरिरहेको थिएँ पहिला, लाजिमपाटमा गर्थेँ कि, बुवाहरूको नि थियो होइन, अनि त्यहाँ गर्थेँ। अनि गरिरहेको बेला त्यहाँको एउटा इन्स्ट्रक्टर दाइले भाग लिने हो भनेर भन्नुभयो होइन। अनि मैले केमा भनेर, यस्तो यस्तो कम्पिटिसन हुन लाग्छ नि, हुन्छ नि त लिम लिम भनेर त्यत्तिकै जिस्केर लिएको हो कि। तर त्यो ड्युरेसन चाहिँ मलाई एकदम एक्जस्ट भयो। सो लाइक म बिहान 6 बजे जान, 5:30 बजे उठेर जिम गएर लाइक 6 बजे पुग्थेँ। 2 आवर्स जति जिम गरेर म त्यहीँ रेडी हुन्थेँ। युनिफर्म, मेरो लन्च, युनिफर्म सबै त्यहीँ बोकेर गाडीमै हुन्थ्यो। मेरो एउटा घरै थियो कि, मिनी होमै थियो मेरो घर होइन।
हजुर।
अनि रेडी भयो, आफ्टर त्यहाँ रेडी भएर फ्लाइटमा जान्थेँ, हाफ फ्लाइट गर्थेँ, फेरि ब्याक टु जिम आउँथेँ, फेरि जिम गर्थेँ।
फाइनली राति घर गएँ, डिनर खाएँ, सुतेँ।
ओके, सो जिम घर एयरपोर्ट, जिम घर एयरपोर्ट, त्यही नै रहेछ साइकल, होइन?
मेरो त्यही नै साइकल थियो त्यो ड्युरेसनमा चाहिँ।
त्यही नै साइकल थियो। सो अनि साथीभाइलाई टाइम दिने, कहिले काहीँ कति प्रेसर आउँछ नि, पियर प्रेसर आउँछ, प्लिज जाऊँ, कति बिजी भइरहेको भन्ने त्यस्तो खालको आउँछ नि।
एकदमै गाह्रो भएको थियो मलाई। म बाहिर पनि खान अभोइड गरिरहेको थिएँ नि त त्यतिखेर, डाइटमा
हजुर,
हेल्दी फुड भनेर।
थिएँ म।
Okay, so in a way त गुडै भयो।
अनि like ब्रेकफास्ट, लन्च, डिनर, स्न्याक्स सबै मेरो ब्यागमै बोकेर हिँड्थेँ कि म। अनि बाहिर त मैले खाइनँ पनि त्यो नर्मली त्यो ड्युरेसनमा त।
त्यो ट्रेनिङ पिरियडमा त खानु पनि भएन, सो पियर प्रेसर आउँदाखेरि अभोइड गर्न पनि यहाँलाई सजिलो पनि भयो।
तर सर्टेन त्यो पिरियडमा चाहिँ म फेरि ट्रेनिङमा युके जानु पऱ्यो कि, सो लाइक सबै तलमाथि भयो मेरो
ओ
स्केड्युलै
डाइट।
nice.
यहाँको इम्ब्यालेन्स भयो होला, होइन?
लाइक फर 2 विक्स जति त मेरो डाइट पनि बिग्रियो, एक्सर्साइज रेजिम पनि सबै तलमाथि भयो।
बट then still यहाँ चाहिँ थर्ड पोजिसनमा चाहिँ त्यहाँ विजेता हुनुभयो भनौँ न, होइन? त्यत्रो मेहनतको फल त निस्कि नै हाल्यो।
हजुर, थर्ड चाहिँ भएँ, थर्ड चाहिँ भयो फाइनली।
सो फ्युचर योजना पनि छ अझ पनि फिटनेसमा पनि त्यसरी टुर्नामेन्टहरूमा गएर?
टुर्नामेन्ट चाहिँ अब चाहिँ सक्दिनँ जस्तो लाग्छ, किन मैले अभियस मेरो काममा ध्यान दिनुपर्छ होइन, फ्लाइट्स र त्योमा चाहिँ अलिक सक्दिनँ जस्तो लाग्यो कि। सर्टेन त्यो डाइट मेन्टेन गर्दाखेरि चाहिँ मलाई अलिकति फ्लाइटमा चाहिँ गाह्रो भयो कि बाहिरको खानु मिल्दैन, सो लाइक एभ्री टाइम बोकेर जानु पनि मिल्दैन, आफ्नो भएको खाना एक्लै खानु पनि मिल्दैन,
ओके, त्यही त मिल्दैन, स्पेसली फिमेल्सलाई सबै सेयर गरेर खाने
सो त्यो कस्तो डिफिकल्ट वर्क सिचुएसन हुन्छ नि।
सेयर गर्नुपर्छ।
बारी हुन्छ। So we have a caller right now. Let's talk to him. Hello, hello,
Hello.
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म सम्झना पौडेल,
सम्झना पौडेलजी, कहाँबाट?
सिनामङ्गल।
सिनामङ्गलबाट। सो हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, पक्कै पनि के प्रश्न सोध्न चाहनुहुन्छ हाम्रो अतिथिलाई?
हजुर हजुर, आजको गेस्टलाई नि दिदी, उहाँको फर्स्ट एक्सपिरियन्स, उहाँले प्यासेन्जरहरूलाई कसरी डिल गर्नुभएको थियो भनेर बुझ्न चाहन्छु।
ओके ओके, उहाँले त हाम्रो कार्यक्रममा यो सुरुमै पनि अलिअलि त भनिसक्नुभयो होइन, फर्स्ट एक्सपिरियन्सको कुरा, प्यासेन्जर्सलाई कसरी डिल गर्नुहुन्छ।
Okay.
वेल मेबी यो सेकेन्ड पार्टलाई चाहिँ उहाँले हाइलाइट गरिदिन सक्नुहुन्छ। प्यासेन्जर्सलाई चाहिँ नर्मली जसले अलिकति नेगेटिभ ओर पोजिटिभ फिडब्याक यहाँलाई दिनुहुन्छ, कसरी उहाँसँग डिल गर्नुहुन्छ भनेर हाम्रो सम्झनाजीको चाहिँ प्रश्न रहेको छ।
यसो प्यासेन्जर्सहरूले डाइरेक्टली त मलाई त भन्दैन होइन, सो लाइक अरूलाई एयर होस्टेसहरूलाई चाहिँ भनेको हुन्छ होइन। डाइरेक्टली म मेरो थ्रुमा आयो भने चाहिँ म सम्झाउने ट्राई गर्छु होइन, तर अहिलेसम्म चाहिँ डाइरेक्टली चाहिँ आएको छैन, पछाडिबाट मात्रै सुनेको छु। त म चुप लाएर बस्छु just.
okay,
So you know how to handle it. अब त it's been 11 years, होइन?
या
अनि यस्तो कमेन्ट्सहरू त I think कुनै पनि प्रोफेसनमा, कुनै पनि फिल्डमा यस्तो।
केटी मान्छे भएपछि लाइक सबैले कमेन्ट गर्छ कि तपाईँले अघि भन्नुभयो नि गाडी चलाउँदा, स्कुटर चलाउँदा,
इभन हिँड्दा पनि
अभियसली इभन हिँड्दा नि त्यो भन्छ
Definitely.
त्यो त हुन्छै हुन्छ।
कि।
हजुर,
अनि त्यो नर्मल त्यो उनीहरूले केही भनिहालेर मैले फिडब्याक दिनै पर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
छैन होइन। सो भेरी नाइस। वेल, एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन चाहिँ हाम्रो भइरहेको छ होइन सागरिका। अहिले चाहिँ हाम्रो कार्यक्रममा छोटो कमर्सियल ब्रेक लियौँ, फेरि आउँछौँ हामी लुनाजीसँगको कन्भर्सेसनलाई अगाडि बढाउन। इन the mean time हामीलाई फोन गर्दै गर्नुहोला 5192002 र 5192003मा। We will be right back.
All right, so welcome back to Ke Aacha Gharmai. We are in conversation with Luna ji. उहाँ सिनियर क्याप्टन हुनुहुन्छ, पाइलट हुनुहुन्छ यति एयरलाइन्समा। र यहाँको पनि if you have any questions, any queries that you would like to ask, then हामीलाई कल गर्न सक्नुहुन्छ 5192002 र 5192003मा। र यो भन्दै I think we have a caller again, so उहाँलाई पहिला स्वागत गरौँ। हेलो, हेलो,
Hello,
hello,
हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर को बोल्दै हुनुहुन्छ?
म सिद्धार्थ रेग्मी, स्याङ्जाबाट।
सिद्धार्थ रेग्मी जी स्याङ्जाबाट। ओके, सो सिद्धार्थजी, यहाँले हाम्रो सो हेर्दै हुनुहुन्छ होला, आज के सोध्न चाहनुहुन्छ हाम्रो गेस्टलाई, के प्रश्न छ यहाँको?
हेलो लुना दिदी, नमस्कार।
हजुर लुनाजीलाई नमस्कार भन्दै हुनुहुन्छ उहाँले।
जी नै नमस्ते भन्दै हुनुहुन्छ।
हजुर
नमस्ते, सुनिनँ।
I really appreciate your profession होइन, एज अ वुमेन तपाईँ एकदम।
हजुर, यहाँको टेलिभिजनको भल्युम चाहिँ प्लिज अफ गरिदिनुहोस् होला, त्यो साउन्ड होइन म्युट गरिदिनुहोस् वा अफ गरिदिनुहोस्, किनभने फिडब्याक आइरहेको छ हामीलाई। आफ्नो आवाज आफैले सुन्दाखेरि डिस्ट्र्याक्सन हुन्छ हल्का होइन टेलिभिजनमा, त्यो प्लिज अफ गरिदिनुहोस् है।
सो उहाँ भन्दै हुन्थ्यो एकदम is really appreciative of your work होइन, एकदमै खुसी हुनुहुन्छ।
ओके,
So is there anything else के भन्न चाहनुहुन्छ?
एन्ड जस्तै तपाईँको प्रोफेसनमा जस्तै रिस्क त अलिकति रिस्की रिस्की नै भयो नि त। त्यसमा चाहिँ तपाईँको जस्तै क्लोज कल एक्सिडेन्टहरूको त्यो मोमेन्ट चाहिँ तपाईँले चाहिँ अब फिल गर्नुभयो होला ऊहरू होइन, त्यसमा चाहिँ कस्तो एक्सपिरियन्स भयो तपाईँको, त्यो यसो भनिदिनु।
Okay, so
अब होपफुली एक्सिडेन्टहरू नै त भएको छैन होइन, बट then अलिकति त्यो स्क्यारी अर डेन्जरस मोमेन्ट चाहिँ उहाँले सुरुमा पनि एक्चुली सेयर गरिदिनु भएको थियो, तर I'm sure अरू पनि होला केही न केही त। सो यहाँको क्वेसन चाहिँ लुनाजीले अब एड्रेस गर्दै हुनुहुन्छ होइन। सो एकदम रिस्की प्रोफेसन छ पनि भनिन्छ होइन।
हजुर।
सो त्यस्तो केही अलिकति डेन्जरस इन्सिडेन्ट अरू त्यस्तो केही भएको सेयर
त्यो इन्सिडेन्ट त मैले अघि मेरो लाइफको लाइक फर्स्ट इन्सिडेन्ट नै मैले भनेँ तपाईँलाई, त्यो पोखरामा बर्ड हिट भएको। बिसाइड that अरू त टच छैन।
र नहोस् पनि।
छैन, नहोस् पनि definitely.
र Also it's shed कि होइन, धेरैजनाले चाहिँ त्यो स्काईको अर एभिएसन प्लेन्स भन्ने बित्तिकै अलिक स्क्यारी छ भन्छ, but then sky is actually safer than roads भन्ने पनि मैले सुनेको छु।
हजुर,
त्यो चाहिँ कतिको ट्रु हो यो?
अभियसली स्काई त्यो सेफै हुन्छ नि, because
त्यस्तो risky चाहिँ हुँदैन।
Okay, so maybe before that we'll take another call होइन, सँगसँगै maybe we can address that together होइन।
okay okay.
We're so happy because यो भनेको माया पनि हो नि त हाम्रो दर्शकवृन्द। हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। म मिन लामा बाँसबारीबाट।
हजुर, बाँसबारीबाट मिन लामाजी, यहाँको प्लिज टेलिभिजन अफ गरिदिनुहुन्छ?
हस् हस्।
हस्, मिनजी यहाँ के गर्नुहुन्छ?
ए म चाहिँ तपाईँको अहिले +2 साइन्सै हो पढिरहेको होइन।
ओके, +2 साइन्स पढ्दै हुनुहुन्छ। हजुर,
हजुर, यो अनि यो तपाईँको एरोनोटिकल इन्जिनियरको बारेमा चाहिँ अब त्यसको लागि पढ्नुको लागि के गर्नुपर्छ अनि कहाँ जानु पर्यो, त्यस्तै कुराहरू सोध्नु आएको।
ओके।
ओके, सो मिनजी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब +2 साइन्समै हुन्छ, एरोनोटिकल इन्जिनियर चाहिँ उहाँलाई बन्नु मन छ। सो कहाँ जाँदा राम्रो, कहाँ पढ्दा अरू कसरी चाहिँ अब यसलाई अगाडि लाने भनेर चाहिँ यहाँसँग केही?
एरोनोटिकल इन्जिनियर्स पनि त एकदमै राम्रो हो है। लाइक उसको लागि बेसिक भनेको फेरि भन्छु होइन, साइन्सै हो, साइन्स, फिजिक्स, म्याथ, त्यो त कम्पलसरी नै हो होइन।
फिजिक्स, म्याथमेटिक्स, हजुर।
आफ्टर त्यसपछि एरोनोटिकल इन्जिनियर्सको लागि त I think India, USA होला
ओके, र एकदम धेरै स्कोप पनि छ एरोनोटिक्समा भनौँ न होइन, अहिले नेपालमा पनि यो कुरा गर्नुपर्दा।
एरोनोटिकल।
So why not opportunities, specially scholarship अपर्च्युनिटिजहरू पनि यहाँ यदि यहाँले देख्न सक्नुहुन्छ भने त्यो पनि अप्लाई गरेर बिस्तारै maybe you can go for these kind of stuffs as well.
हजुर
So अब हामीसँग समय पनि धेरै छैन होइन, लगभग हाम्रो कार्यक्रम पनि समय सकिन लागिसकेको छ।
हजुर।
वेल, अन्तिममा अब जाँदा जाँदै हाम्रो दर्शकवृन्दलाई समक्ष यो फिल्डमा लाग्न चाहनुहुने, अघि त हामीले इनफ्याक्ट यो स्कोपको कुरा गर्न पनि छुट्याएछौँ होइन,
Yes, I really want Larissa to ask this question this time, say third time.
third time in a row होइन। So स्कोपको पनि कुरा गरौँ, हाम्रो दर्शकवृन्दलाई पनि बताइदिनुहोस् र एज अ फिमेल जो चाहिँ यो पेसामा लाग्न चाहनुहुन्छ उहाँलाई चाहिँ त्यो मोटिभेसनल वर्ड्स चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
मोटिभेसनल वर्ड्स भन्दा पनि अहिले चाहिँ I think अरू भन्दा, डक्टर, इन्जिनियर्स भन्दा लाइक पाइलट्सको चाहिँ एकदमै स्कोप छ अहिले चाहिँ। लाइक you have to होइन, पहिला ट्रेनिङ गर्दाखेरि you have to pay a lot होइन। बिसाइड that है, after training you can earn कि like yeah, we can have a good living rather compared to others होइन।
So you'll have a good living, होइन पछि?
लाइक अनि अहिले एयरलाइन्स पनि धेरै नै छ, एयरक्राफ्टहरू पनि इन्कमिङ्सहरू नयाँ धेरै नै छ होइन। अहिले चाहिँ like within 1 or 2 years भित्र चाहिँ there are lots of scope है। तर पढ्नु चाहिँ पऱ्यो कि लाइक सेफ चाहिँ हुनु पऱ्यो है, लाइक हाउडे चाहिँ हुनु भएन।
ओके,
There are other pilots, मैले त्यो अहिले नउडेको मान्छेहरू पनि छ कि हाउडेहरू टाइपको, त्यो हुनु भएन कि।
हुनु भएन,
लाइक आफ्नो करियरलाई, आफ्नो पाइलटिङलाई, प्रोफेसनलाई चाहिँ अलिकति सिरियस लिनु पर्छ, because like हामीले like there are lots of passengers होइन, उनीहरूको लाइफ हामीले बोकेर हिँडेको हुन्छ।
धेरै सिरियस हुनु भएन उहाँहरू। Passengers.
सो लाइक अलिकति केयरफुल चाहिँ हुनुपर्छ, लाइक रेस्पोन्सिबिलिटी चाहिँ हुनुपर्छ कि हामीमा,
Okay.
I'm sure त्यो डेडिकेसन अलिकति सिरियसनेस चाहिँ चाहिन्छ।
सिरियसनेस चाहिँ हुनुपर्छ। Because हामीले गाडी चलाउँदाखेरि like there are two or three peoples होइन, हाम्रो गाडीमा हुन्छ। सो it doesn't like अलिकति कमै रिस्क हुन्छ होइन, रेस्पोन्सिबिलिटी मान्छेले अलिक हाउडे नै लिन्छ होइन। तर एज कम्पेयर टु पाइलट्स होइन, एकदमै धेरै रिस्क हुन्छ कि like more than 30, more than 70 people केही भइहाल्यो भने सो लाइक सबै फेरि रेस्पोन्सिबिलिटी आफैमा हुन्छ कि।
रेस्पोन्सिबिलिटी नै सबै पाइलटमा जान्छ।
र केही भएर पाइलट इन केस लाइक केही भएर डेथ भयो भने अभियसली एज अ लेम्यान अरूले सबैले पाइलटलाई दोष दिन्छ नि, होइन?
डेफिनेटली।
त्यो पाइलटलाई दोष दिएर मरेर गएर पनि दोष खानुभन्दा त रेस्पोन्सिबिलिटी।
अब रेस्पोन्सिबल हौ होइन, र साथसाथै स्किल त हुनुपर्छ नै होइन, पाइलटिङ स्किल्स पनि।
तर स्कोप चाहिँ टन्नै छ अहिले चाहिँ एकदमै।
ओके, सो एकदम एकदम एन्करेज गर्नुहुन्छ। So thank you so much.
पढेर आएर टन्न एयरलाइन्समा एप्लाई गरिहाल्यो हुन्छ।
Okay, so लुनाजी, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आउनुभयो, धेरैभन्दा धेरै इन्फर्मेसन हामीसँग सेयर गर्नुभयो।
Thank you.
I'm sure आज हाम्रो दर्शकहरूले पनि धेरै जानकारी हाम्रो कार्यक्रमबाट प्राप्त गर्नुभयो होला।
Yes, and I think with this we're running out of time, so it's time for us to say bye-bye. But भोलि फेरि हामी आउने नै छौँ 12:30 बजेदेखि 1:30 बजेसम्म कार्यक्रम के आज घरमै लिएर। Till then, keep watching Kantipur HD. Bye-bye.